यो निकै लामो समयसम्म चाहिँ तपाईँको चाहिँ राख्न नसकिने त्यस्तो खालको अवस्था थियो भने अब यहाँनिर एउटा व्यवस्थित हुँदैछ। त्यसको लागि अहिले यति ठुलो एउटा ट्रकमै सामान आइसकेको छ।
ट्रकमा चाहिँ हाम्रो जुन धरान के अरे युकेको दाजुहरू र हङकङको दाजुभाइ दिदीबहिनीहरूले जुन सहयोग पठाएको थियो नि हाम्रो मर्चरीमा फ्रिजर कन्टेनर, त्यो 15 लाख बराबरको डबल युनिटवाला त्यो सामान चाहिँ आएको छ क्या अहिले।
अब यो चाहिँ यस्तो क्याबिनेट सिस्टम होइन, यो फ्रिज सिस्टम होइन, यो चाहिँ कोल्ड रुमवाला हुन्छ, कोल्ड रुम, यो कोठै रुमवाला हुन्छ, के अरे यो चिसो गर्ने रुम हुन्छ।
टोटल रुम नै कोल्ड।
माथिल्लोपट्टि एउटा छ हाम्रो, त्यो चाहिँ पुलिसको प्रहरीहरूको छ, त्यस्तै यहाँनिर बनाउँछ।
यहाँनिर ब्रेकडाउन गरेर निकाल्दा हुन्छ।
विशेष अब हङकङ, युके मनका धनी नेपालीहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। एउटा किनभने धरानप्रति माया, एउटा धरानप्रति एउटा उत्तरदायी जुन अप्नाउनु भएको छ तपाईँहरूलाई।
20 डिग्री -20 डिग्रीको रुमै हुँदाखेरि कस्तो हुन्छ अब तपाईँको त्यहाँभित्र तपाईँको महिनौ राख्दाखेरि नि तपाईँको एकदम फ्रेस देखिने लाग्छ।
हङकङबाट प्रतिनिधित्व गर्ने रमेश नामराङचा भाइ र युकेमा हाम्रो भास्कर राई दाई महाभाइहरूको टिमले पैसा सङ्कलन गरेर जुन हामीलाई पठाउनु भयो त पैसा।
सचेत धरानले जुन एउटा सहयोग गर्नुभएको छ, यसले चाहिँ एउटा धेरै सुधार हुन्छ मर्चरीको, जुन अहिले व्यथिति छ, धेरै अप्ठ्यारो छ, त्यो एकदमै प्रशंसनीय काम हो। अहिले यसले चाहिँ धेरै हदसम्म चाहिँ यहाँको जुन भनौँ न म्यानेजमेन्ट, सबको म्यानेजमेन्ट गर्दा धेरै राम्रो हुन्छ भनेर।
सम्पूर्ण दर्शकमा नमस्कार। हम TV online TV YouTube channel हेरिरहनु भएको छ तपाईँ यतिखेर। र यहाँ अहिले चाहिँ म धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रहेको यो शवगृहमा आइपुगेको छु। यो शवगृहलाई अत्यन्त व्यवस्थित बनाउनका लागि देश विदेशबाट सहयोगी दाताहरूले अत्यन्त राम्रो काम गर्दै हुनुहुन्छ र अहिले मर्चरीमा राख्ने सामग्री जस्तै कोल्ड रुमको लागि अहिले सामग्री आइरहेको छ, यहाँ ट्रकमा यहाँ देखिरहनु भएको छ। र यो निकै लामो समयसम्म चाहिँ तपाईँको चाहिँ राख्न नसकिने त्यस्तो खालको अवस्था थियो भने अब यहाँनिर एउटा व्यवस्थित हुँदैछ। त्यसको लागि अहिले यति ठुलो एउटा ट्रकमै सामान आइसकेको छ र यहाँनिर देखिरहनु भएको छ एक ट्रक नै आइरहेको यहाँलाई जानकारी गराउँछु र यसबारेमा थप अरू जानकारीहरू दिने नै छु म तपाईँहरूलाई। र यसरी अहिले सचेत धराने समूहबाट हाम्रो हर्कराज लिम्बू दाई, धरान 18 का वडा अध्यक्ष प्रवीण राई लगायतको टोलीहरू आइसक्नु भएको छ। ल, एकजना शव आइपुगेको छ, एउटा शव ल्याइएको छ यहाँ।
यहाँ चाहिँ के हो क्या पेन्टरहरू आउने।
ठिकै राम्रो हर्कराज लिम्बू दाजु हुन्छ। दाजु नमस्कार।
नमस्कार। यहाँबाट
दाजु, आज यो शव गृहमा छौँ र यो ट्रकमा सामान आयो, के अलिकति भनिदिनुहोस् न।
यो ट्रकमा चाहिँ हाम्रो जुन धरान के अरे युकेको दाजुहरू र हङकङको दाजुभाइ दिदीबहिनीहरूले जुन सहयोग पठाएको थियो नि हाम्रो मर्चरीमा फ्रिजर कन्टेनर, त्यो 15 लाख बराबरको डबल युनिटवाला त्यो सामान चाहिँ आएको छ क्या अहिले।
हजुर, ए मर्चरीको कोल्ड रुमको सामान आयो।
सामान त्यो उयो आएको छ अहिले चाहिँ। फ्रिजर रुम चाहिँ जुन कन्टेनर एउटा आइसै जस्तो कोठाको रुमै उयो आएको छ क्या कन्टेनर पार्ट्सहरू, जस्तै उहाँ सरहरू आउनुभयो हाम्रो भिसीहरू, उहाँ सरहरूसँगै अब उयो छ। र हामीले यहाँ हाम्रो अहिले 18को अध्यक्षज्यू र यहाँ हाम्रो भिसी सर होइन र फोरेन्सिक
नमस्ते नमस्ते नमस्ते।
इन्द्र सर हजुर,
डिपार्टमेन्ट सबै आएको छ। त्यति नै हो खासमा चाहिँ आज।
बीपीको टिमहरू यहाँ आइसक्नु भएको छ। यहाँ चाहिँ दैनिक सयौँ बिरामीहरूको राख्ने ठाउँ पनि हो भन्नुपर्छ, कहिलेकाहीँ त्यो अवस्था नै आउँछ। र खास गरेर चाहिँ यहाँ मर्चरीमा राखेका बिरामीहरूको चाहिँ अवस्था अत्यन्त दयनीय, अत्यन्त चाहिँ तपाईँको कस्तो भने बेहाल अवस्थाको हुन्छ। त्यसले गर्दाखेरि पनि चाहिँ यहाँनिर चाहिँ एउटा सहयोग आएको छ र अहिले यता हामी भित्र जाँदैछौँ र यहाँ भिसी नै आउनु भएको छ। कहाँ बनाउने हो कोल्ड च्याम्बर भन्ने कुरा, र भित्र छिर्दै अलिकति दुर्गन्ध अनुभूत हुन्छ। यहाँ बन्ने हो यहाँ बन्ने हो यो चाहिँ हो, यो चाहिँ इन्द्र सर, यो चाहिँ हट्छ
हजुर, यही रुम बन्ने यो हट्छ यो
सर। अब यो ए अहिले यो चलेको थिएन।
छैन, एउटा चलेको उता बन्द हुन्छ।
हजुर, कस्तो खालको बन्दैछ सर यो अलिकति भनिदिनुहोस् न।
अब यो चाहिँ यस्तो क्याबिनेट सिस्टम होइन, यो फ्रिज सिस्टम होइन, यो चाहिँ कोल्ड रुमवाला हुन्छ। कोल्ड रुम टोटल कोठै रुमवाला हुन्छ, ए के अरे यो चिसो गर्ने रुम हुन्छ।
टोटल रुम नै कोल्ड।
माथिल्लोपट्टि एउटा छ हाम्रो, त्यो चाहिँ पुलिसको प्रहरीहरूको छ, त्यस्तै यहाँनिर बनाउँछ।
अब भनेपछि एउटा यसले चाहिँ अहिलेको जुन मर्चरीको अवस्था चाहिँ नभेटिने नपाउने हुन्थ्यो, यसले कति यसले चाहिँ पुऱ्याउँछ?
हजुर हजुर। अनि यसले त धेरै नै हामीलाई अलिकति त्यसमा राहत दिन्छ हामीलाई। हाम्रो उतापट्टि अलरेडी 8वटा चाहिँ छ होइन, त्यो घरिघरि बिग्रिने भइरहेको, त्यो चाहिँ यो सिस्टम यो च्याम्बरवाला छ, क्याबिनेटवाला छ कि
हजुर, यो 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 हटाएर ओपन हुन्छ यो।
यो ओपन हुन्छ, पुरा हुन्छ। यस्तो खाले चाहिँ हाम्रो पर पनि छ। अहिले टेम्पोरलाई हामीले पल्लोपट्टि चलाइरहेछौँ।
हजुर,
अब यहाँ कोल्ड रुम भएपछि त यहाँ त धेरै नै बडीहरू राख्न सकिन्छ।
भनेपछि कति क्षमता राख्न सकिन्छ?
अब यसमा क्षमता चाहिँ को छ, क्षमता चाहिँ अब हाम्रो उसलाई नै सोध्नुपर्छ कति छ होइन,
हजुर,
त्यो हाम्रो टेक्निकल टोलीहरूलाई
एउटा कस्तो भने बजेट भन्दा नि दाताहरूको साथ सहयोगले पनि यस्तो काम गर्न सकिँदो रहेछ।
सकिने रहेछ। यो त एकदम पब्लिक पार्टिसिपेसन, यो सरकारी हस्पिटल यो त इक्जाम्पल नमुना नै हो। मैले अस्ति गएर मन्त्रीलाई पनि भनेको छु होइन।
हजुर हजुर,
अब यो त पहिलो अहिले अरू ठाउँमा अलिअलि भइरहेको होला, तर यो त एकदम ठुलो एमाउन्टमा भइरहेछ होइन। मैले अस्ति मन्त्रालयमा यो कुरा राखेको थिएँ, एकदम राम्रो कामहरू। यसको इक्जाम्पल लिएर अरू अरू हस्पिटलहरूले पनि यस्तो कार्यक्रमहरू गर्न सक्छ, जुन यो पब्लिक र गभर्मेन्टको जोइन्ट भेन्चरमा जुन कामहरू भएको चाहिँ एकदम राम्रो कुरा हो भनेर मन्त्रीजीले पनि भन्नुभएको छ अस्ति।
अहिले कति क्यापेसिटी छ यहाँ चाहिँ?
अब अहिले त तपाईँको 8वटा छ त्यहाँ, तर त्यसको घरिघरि बिग्रिने समस्या छ तपाईँको तल जुन छ त्यहाँ दुईवटा घरिघरि बिग्रिने, पुरै धेरै पुरानो भयो नि त, त्यही भएर
हजुर, ए त्यो तल्लोपट्टि होइन, बिग्रिरहने घरिघरि। र अब यसले त निकै एउटा रुम नै भएपछि त भित्र नराखिने बाहिर भुइँमै राख्यो भने
यसले चाहिँ धेरै गर्छ। हजुर हजुर, यो बाहिर राख्दा भुइँमा होइन, यसको त्यसमा एउटा क्याबिनेट हुन्छ, तर बाहिर अलग्गै राख्ने हो।
ए भनेपछि यसले धेरै गर्छ है।
यसले धेरै फाइदा गर्छ हामीलाई।
हस्, thank you sir.
यो जुन समस्या छ नि घरिघरि नहुने त्यो होइन, त्यो समस्याको चाहिँ अहिले हल गर्छ जस्तो लाग्छ है।
हस्, thank you sir. हाम्रो जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, वडा अध्यक्ष 18 नम्बर वडा अध्यक्ष, अनि हाम्रो
कतिवटा कोभिडको आएको चाहिँ हामी यहाँ
8वटा मात्रै रहेछ यहाँ अहिले क्याबिनेट बिग्रिएको रहेछ यो। ओहो, ए यो भित्र यो हुन्छ।
त्यहाँ यस्तै बस्छ। त्यहाँ अहिले जुन हाम्रो सामान आउँछ नि त्यहाँ यस्तै बस्छ क्या।
हजुर हजुर,
यो चाहिँ अब खोल्यो भने सबै रुमै हो क्या, सबै फ्रिज हो।
ए हजुर, यहाँ चाहिँ प्रहरीको।
अनुदान आएको
ए यहाँ पनि छ अहिले मान्छे।
छ नि यहाँ राख्छ नि, त्यो ढोका खोल्यो कि सबै
ओहो, बेबारिसे सबल राखेको छौँ है। ओहो, हामी त जाँदैछौँ।
यो ढोका मात्रै होइन, यो सबै खोल्नु पऱ्यो नि, यो तिनटै खोल्नु पऱ्यो। त्यो सामानको युज हुन्छ भन्ने के ग्यारेन्टी छ र त भने यो सामान बनाएर पहिला जस्तो हुन्छ भन्ने ग्यारेन्टी त छैन जस्तो लाग्छ।
बन्दैन यसलाई डिसमेन्टल गर्ने।
डिसमेन्टल गर्ने भने त यहाँनिर ब्रेकडाउन गरेर निकाल्दा हुन्छ।
होइन, काट्न ओभर गाह्रो भयो।
त्यही त, अनि यो ढोकालाई भत्काउनु भन्दा बरु यसलाई नै काटेर
त्यसलाई भर्छ रे, यो ढोका भत्काएर निकाल्यो भन्दा सस्तो पर्छ अरे।
यसलाई काटेर
ए काट्दा महँगो पर्छ अरे यो। त्यसो भन्नु
यो काटेर यसलाई समय पनि धेरै लाग्छ। यो छिटो हुन्छ, एकछिनमा गर्ने, 2-3 घन्टा 3 दिन भत्काइहाल्छ। यो त कति दिन लाग्छ भने भन्छ नि यसो भनेर। अहिले त निकाल्दा ठ्याक्कै
कसले सक्दिनँ भनेको?
हाम्रो उसले
निस्किन्छ निस्किन्छ जस्तो छ हेर्दा होइन,
हामी सकिन्छ त,
यो चाहिँ जोइन्ट हो क्या,
हामीले मान्छे लिएर आएको कि
हेलो
त्यो फेरि राम्ररी हेर है,
के
यो निकाल्नलाई समस्या हुन्छ कि भन्ने कुरा भएको छ।
यो हेरौँ न, यो जोडेकै छैन, सिस्टमले जोडेको छैन। यो पार्ट छ नि, यो एउटा पिस हो, यो एउटा पिस हो, यो एउटा पिस हो क्या।
त्यो हिजो एकजना।
यो ठाउँमा चाहिँ कोल्ड रुम तयार हुँदैछ अब, तर यो निकाल्न चाहिँ निकै समस्या हुने भयो। ल, हाम्रो नेता भिसी हाम्रो डाक्टर इन्द्र लिम्बू हुनुहुन्छ यहाँ। दाताहरूको साथ सहयोगबाट यसरी चाहिँ जुन मर्चरी बनिरहेको छ र यो अत्यन्त उहाँले उदाहरणीय भन्नुभएको छ। यतिखेर धरान 18 का वडाध्यक्ष हाम्रो प्रवीण राई दाई हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार दादा।
दाजु, यो एउटा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हरेक कुराहरू समस्या आउँछन्, त्यसमा एउटा मर्चरी पनि समस्या आइरहन्थ्यो, जुन आज एउटा दाताहरूले एक ट्रक नै सामान लिएर आउनु भएको छ, यो अलिकति जानकारी दिनुहोस् न, कस्तो हो यो
यो के हो भन्नाले यो अब मर्चरी चाहिँ पहिल्यैदेखि यो ब्रिटिसकै पालादेखि हो होइन, समस्या त भइरहेको हुन्छ। अब यहाँ मात्रै होइन, देशैभरि संसारैभरि हुन्छ। तर जस यो जुन कार्य गरेछ देश विदेशमा, विशेष अब हङकङ, युके मनका धनी नेपालीहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। एउटा किनभने धरानप्रति माया, एउटा धरानप्रति एउटा उत्तरदायी जुन अप्नाउनु भएको छ तपाईँहरूलाई। अब विदेशमा बसेर पनि अर्काको देशमा एउटा काम गरेर, जब गरेर, अब थोपा थोपा भने जस्तै, समुद्र भने जस्तै यो जुन कार्य गरेछ, 50 लाखको जुन सामान त अहिले टोटल आएको छैन, तर स्टेप बाई स्टेप गरिरहेछ। अब विशेष यसमा चाहिँ हाम्रो धरान सचेत
धराने समूह?
धराने सचेत समूहलाई धन्यवाद दिन चाहन्छु। र यो जुन अहिले जुन सेकेन्ड स्टेप हो, त्यो अहिले मिसिन आइरहेछ। जो मिसिन अहिले अब पुरानो अलिकति समस्या भइरहेछ, त्यो समस्यालाई समाधान गर्नुको लागि चाहिँ सबैजना एउटा धराने सचेत समूह, म एउटा 18 नम्बर वार्डको वडाध्यक्ष र हाम्रो विशेष निमित्त हाम्रो इन्द्र लिम्बू बीपीको विषय यहीँ आफै धरानवासी नै हो।
उहाँ पनि यतै धरानवासी नै।
विशेष उहाँकै पहलमा हामीले यहाँ अहिले जुन कार्य अहिले काठमाडौँबाट आइरहेछ, त्यसको लागि हामी यहाँ आइरहेछौँ सबैजना साथीभाइहरूसँग।
र एउटा धरानमा पछिल्लो समय कस्तो भने बजेट र सरकारी बजेटको अपेक्षाभन्दा पनि दाताहरूबाट निकै धेरै कामहरू भइरहेका छन्, यो पनि एउटा नमुना काम बन्दैछ।
यो त एकदम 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 यो त किन भन्नाले नेपालकै एउटा धरानमा जुन हुन्छ नि आर्थिक सहयोग थोपा थोपा एउटा भने जस्तो है मैले, यो त एउटा नमुना एउटा धरान भइरहेछ भनौँ न।
हजुर है,
जस्तै अहिले अब नगरपालिकाले पनि हामीले 50 लाखको हामीले यो मर्चरीको लागि हामीले डोनेट गरेको छौँ होइन, त्यो पनि प्रक्रियामा छ, टेन्डरमा छ।
हजुर।
हजुर, त्यो पनि जानकारी गराउन चाहन्छु।
त्यो चाहिँ के हुँदैछ दाइ 50 लाखको चाहिँ?
50 लाखको चाहिँ जस्तै यहाँबाट एग्रिमेन्ट सबै कुरा भइसकेको छ। अब विशेष अब अहिले 21 दिने नेपाल सरकारले पहिला चाहिँ 1 महिना हुन्थ्यो, अहिले चाहिँ 21 दिन टेन्डर जुन घटाएको छ, सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। त्यो भएको नाताले छिटो छरितो अहिले अब जस यही 82-83को एउटा हुन्छ नि बजेटमा परेछ, त्यो यही वैशाख जेठ असारसम्म सक्छ भन्ने मेरो चाहिँ मन छ।
दाइ अब एउटा कस्तो भने जुन एउटा च्याम्बर अभाव हुँदाखेरि धेरै शवहरू कुहिने, धरान अब धेरै त बाहिर बस्ने आफ्नो सन्तान परिवारलाई पर्खिँदाखेरि राख्नुपर्ने बाध्यता हुन्छ होइन। र यसमा चाहिँ जुन अहिले यो जुन खालको सहयोग आएको छ र दाताहरूले सहयोग गर्नुभएको छ, यसले कति राहत दिन्छ भन्ने लाग्छ
धेरै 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 भन्नै पर्छ। अब पहिला समस्या हो, किन भन्नाले यो अब अहिलेको होइन, 1920को हो। अब ब्रिटिसको पालापछि अब आफै बुझ्नुहोस् न, त्यो भएको नाताले यो जुन हुन्छ नि 20 डिग्रीमा पनि हुन्छ नि, 20 डिग्रीको -20 डिग्रीको जुन अहिले कन्टेनर आएको छ, यो चाहिँ पहिला पहिला चाहिँ 4-5 दिन राख्दाखेरि पनि गनाउने, यो चाहिँ 1 महिना राख्यो भने पनि नगनाउने खाले अहिले नयाँ सिस्टमको आएको छ।
है? हजुर, -20 डिग्रीको
हजुर, रुम नै चिसो -20 डिग्री,
त्यो बक्स मात्रै होइन, रुम नै चिसो हुने होइन, भनेपछि यसले ठुलो राहत दिन्छ।
रात ठुलो रात।
अन्तिममा सम्पूर्ण दाताहरूलाई के भन्नुहुन्छ?
एकदम एकदम म व्यक्तिगत वडाको तर्फबाट र धरानको एउटा युवा वडाध्यक्ष मात्रै नभएर धरानको एउटा युवा भएको नाताले पनि एउटा दाताहरूलाई चाहिँ धेरै धेरै उनका धनी दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
र अहिले यहाँ देखिरहनु भएको छ यो सामानहरू धमाधम उहाँले झराउँदै हुनुहुन्छ।
र मनका धनी तपाईँ दाताहरूको साथ सहयोग आज यसरी नभइदिएको भए सम्भवतः बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा मृत्युवरण गर्ने त्यस्ता व्यक्तिहरूलाई अत्यन्त ठुलो राहत पुगेको छ यसले भन्न चाहन्छु। किनभने यहाँ आज मर्चरीमा यो एउटा कोल्ड रुमको सामान आइपुगेको छ। अब यो जडान गर्ने बित्तिकै यसबाट धेरै राम्रो नै हुने कुरा हाम्रो वडा अध्यक्षज्यूले भन्नुभयो। यतिखेर कार्यपालिका सदस्य जनप्रतिनिधि भन्नुहुन्छ विकास भाटी, नमस्कार।
नमस्ते।
तपाईँ पनि मर्चरीभित्र छिरेर आउनुभयो।
हजुर,
धरानको मर्चरी सधैँ नपाइने नभेटिने भन्ने खालका कुराहरू भइरहँदा आज एक ट्रक मर्चरीको सामान आयो, यो बारेमा तपाईँ के भन्नुहुन्छ?
अनि यो एकदमै राम्रो कामको थालनी भएको छ होइन, जुन चाहिँ अब पूर्व मेयर साहबको होइन अहिलेको माननीयज्यूले जुन एउटा स्ट्याटस मार्फत उहाँले जुन आह्वान गर्नुभएको थियो त्यसलाई चाहिँ हजुर हर्क साम्पाङज्यूले नै आह्वान गर्नुभएको थियो।
ए हर्क साम्पाङकै आह्वान हो यो पनि?
यो चाहिँ स्ट्याटसमा लगभग लगभग आजभन्दा 6-7 महिना अगाडि जस्तो लाग्छ मलाई होइन। तत्पश्चात चाहिँ अब हाम्रै साथीभाइहरू अब हङकङमा हुने साथीभाइहरूले चाहिँ अब यसको लागि रकम जुटाउने कार्यहरू गर्नुभयो, जुन चाहिँ त्यो उहाँहरूले पनि महसुस गर्नुभयो क्या। अब यो त वास्तवमा भन्यो भने यहाँ पनि पर्छ र विदेशमा पनि भएका मान्छेहरूलाई यहाँ आउँदाखेरि आफ्नो अब प्रियजनको लासहरू गनाइरहेको त्यो देखेर होला, सायद बुझेर होला होइन, उहाँहरूले पनि यो कुरालाई आत्मसात गर्दै अब स्वतःस्फूर्त रूपमा उहाँहरूले पैसा कलेक्सन गरेर जुन यो कामको लागि थालनी गर्नुभएको थियो, एकदम यो राम्रो कार्य हो। अब तपाईँको जस्तै अब आज आफ्नो आफन्त कोही अब बित्दाखेरि दुई चार राख्दाखेरि लासको अवस्था अलिक होइन दुर्गन्धित हुन्थ्यो, जुन अब हुने छैन। यो चाहिँ अब माइनस तपाईँको 20-30 डिग्रीसम्म हुने खालको रहेछ, जुन चाहिँ महिनौ दिनसम्म राख्न सकिन्छ।
रुम नै सबै फेरि।
एकदम फेरि रुम नै तपाईँको एकदम कोल्ड स्टोरेज जस्तै 20 डिग्री माइनस 20 डिग्रीको रुमै हुँदाखेरि कस्तो हुन्छ अब तपाईँको त्यहाँभित्र तपाईँको अब तपाईँको महिनौ राख्दाखेरि नि तपाईँको एकदम फ्रेस देखिने लास होइन। भोलिको दिनमा तपाईँ हामी कोही अब विदेशबाट आउँदाखेरि आफ्नो प्रियजनको आफ्नो आफन्तको लास एक बनाइराख्दा होइन, पहिला त्यस्तो अवस्था थियो भने अब एकदम फ्रेस देखिन्छ, जुन चाहिँ उहाँहरूले अब होइन अलिकता जस भनौँ न पहिलाको जस्तो अब उयो चाहिँ गर्नु पर्दैन, भनौँ नराम्रो त्यो दुर्गन्धित त्यस्तोहरू चाहिँ शवहरू हुँदैन भन्नु खोजेको
हजुर। अब जस्तै विकास सर, अब एउटा कुरा कस्तो पनि भने पछिल्लो समय धरानमा एक प्रकारले यो आह्वान गर्दाखेरि पनि मनका धनीहरू जुट्ने क्या कस्तो थिति बस्यो कि
होइन। धरान त तपाईँ भन्नुहुन्छ नि साह्रै राम्रो ठाउँ पो त सर। धरान त यस्तो ठाउँ कि तपाईँलाई साह्रो गाह्रो पर्दाखेरि सरर निस्किने ठाउँ पो हो त धरान।
है।
धरान त एक्लै आपसलाई बुझ्ने ठाउँ हो धरान। हामी त अब यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ होइन, यहीँ बढ्यौँ, यहीँ खेल्यौँ। धरान त साह्रो राम्रो ठाउँ हो नि। यहाँनिर अब हिजो अस्ति भर्खर आएका मान्छेहरूले त धरान म धराने भन्छ भने अब हामी जन्मेकोलाई त्यसै पनि धराने नै हौँ होइन। अब हिजो अस्ति भर्खर आएका मान्छेहरूले पनि कति आत्मसात गर्छ, धरानको माटो नै त्यस्तो होला कि होइन, धरानै त्यस्तो हो कि म त छक्क पर्छु कि।
भनेपछि यो माननीयको एउटा आह्वान थियो, आज यत्रो ठुलो काम भइरहेको छ होइन, सम्पूर्ण दाताहरूलाई एउटा कार्यपालिका सदस्यको तर्फबाट के भन्नुहुन्छ?
म चाहिँ अब एउटा धरान उपमहानगरपालिकाको कार्यपालिका सदस्यको हैसियतले यो कार्यलाई सम्पन्नताको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई चाहिँ हृदयदेखि म व्यक्तिगत तर्फबाट र धरान उपमहानगरको तर्फबाट धन्यवाद दिन चाहन्छु। उहाँहरूको यो कार्यले आगामी दिनमा धरानलाई साथै यो प्रतिष्ठानलाई ठुलो टेवा पुग्नेछ र यसको लागि पहल गरिदिनु हुने पूर्व मेयर हर्कराज चाम्पाङज्यूलाई र हालका माननीय हर्कराजज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँको पहल र उहाँको स्ट्याटसले गर्दाखेरि आज यो कार्य सम्पन्नता भइरहेको छ होइन। र म विशेष गरी मेरो साथी जो रमेश चामलिङ राई, उसको विशेष इनिसिएसन होइन, उसको विशेष पहलले गर्दाखेरि हङकङबाट चाहिँ यत्रो ठुलो रकम उहाँले जुटाउनु सक्नुभयो होइन। र सम्पूर्ण हङकङेली धराने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र त्यसै गरी बेलायतमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ आमाबुवा तथा दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो जुन थोरै थोरै जोगाउनु भएको पैसाले गर्दाखेरि आज सम्पूर्ण धरानले, सम्पूर्ण प्रतिष्ठानले एउटा ठुलो राहतको महसुस गरेको छ।
त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो मर्चरीको सामान यसरी आइरहेको छ, यहाँ देखिरहनु भएको छ, उहाँहरूले अहिले राख्दै हुनुहुन्छ भित्र।
साइज हेरेर अब त्यो
ल, यति चिजहरू आइरहेको छ अहिले।
यति यति भन्दा पनि त्यो बनाउँदै गएपछि कतिवटा
हाम्रो श्रमदान गरिरहनु भएको छ हाम्रो हर्क दाईहरूको टिम। ल ल, यो चाहिँ अहिले फेरि यसरी यस्तो चिजहरू आइरहेको छ, यो सब चिज उहाँले निकाल्दै हुनुहुन्छ।
च्याम्बर हुन्छ नि, त्यो एउटा च्याम्बर बराबर 85,000 पर्छ भनेपछि अब त्यो 15 लाखमा त्यो बनिसकेर अनि बाँकी उब्रेको जुन 24 लाख भन्छ होइन,
ल, धरान 18 का वडा अध्यक्ष प्रवीण दाई पनि यहाँ खटिरहनु भएको छ।
आउनुहुन्छ उतै काठमाडौँबाट आउनुहुन्छ।
ल
आज सामान राखिदिने सामान आयो, अब भोलिदेखि बन्ने
ल,
उहाँहरू आएर काम सुरु भएको हामीलाई अस्ति उहाँले भनेअनुसार उहाँहरू आएको काम सुरु भएको हप्ता दिनभित्रमा सामान रेडी भयो।
यतिखेर सचेत धराने समूहका प्रवक्ता हाम्रो सर हुनुहुन्छ मनोज बस्नेत। हजुर नमस्कार।
नमस्कार।
आज यो शवगृहमा सामान आइपुग्यो, यो बारेमा चाहिँ डिटेलली एउटा जानकारी दिनुहोस् न, कसरी यो जुटिरहेको छ।
आयो।
जस्तै माननीय हर्क साम्पाङज्यूको स्ट्याटस भन्नुभयो उहाँले पहिला होइन, त्यो पछाडि सुरु भएको यो अभियान।
यो स्टार्टिङ के भएको थियो भने सुरुमा यहाँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्कालीन उपकुलपति डाक्टर विक्रम श्रेष्ठ होइन, विक्रम श्रेष्ठले हाम्रो धरान उपमहानगरपालिकाको तत्कालीन मेयर हर्कराज साम्पाङज्यूलाई आह्वान बोलाउनु भएर यहाँ देखाउँदा यो सबको यो यसको बारेमा सम्पूर्ण कुराहरू देखाइदिइसकेपछि अब बजेट पर्याप्त नभएको सम्पूर्ण कुरा चाहिँ अनि हर्क साम्पाङज्यूले विभिन्न दाताज्यूलाई माननीय अहिले वर्तमान माननीय श्री हर्कराज साम्पाङज्यूले उहाँले एउटा स्ट्याटस गरेर सम्पूर्ण जनतालाई आह्वान गर्नुभयो, स्पेसली युके र हङकङलाई, कोरिया आह्वान गर्नुभयो।
हजुर, हङकङलाई।
त्यही अनुसार उहाँ युकेमा बस्नुहुने मनकारी हाम्रो नेपाली दाजुभाइहरू जसले धरानलाई माया गर्नुहुन्छ उहाँहरूले यो रकम उठाउनु भयो। अनि हङकङमा बस्नुहुने आदरणीय मनकारी दाजुभाइहरूले पनि यो रकम उठाउनु भयो। जस्तो हङकङबाट प्रतिनिधित्व गर्ने रमेश नामराङचा भाइ र युकेमा हाम्रो भास्कर राई दाई महाभाइहरूको टिमले पैसा सङ्कलन गरेर जुन हामीलाई पठाउनु भयो त पैसा चाहिँ यहाँ छ। यसको रकम चाहिँ युकेबाट र हङकङबाट आएको रकम अलिकति तपाईँको होल्ड गरेँ मैले। ल,
हजुर ठिक छ,
यो हङकङबाट 12,55,555 रुपियाँ आयो।
आयो
युकेबाट 11,50,600 रुपियाँ आयो। जम्मा हिसाब गर्दा 24,06,155 रुपियाँ हुँदो रहेछ। त्यो रकम बराबरको काम हुने हो। अनि यो बनाउनलाई चाहिँ यो सुरुमा यो जुन त्यो कोठालाई फ्रिज जस्तै सबै डल्लै कोठा बनाउनु चाहिँ होइन, तपाईँको त्यसको लागत चाहिँ 15 लाख राख्ने रहेछ क्या।
15 लाख,
15 लाख रुपियाँ लाग्ने रहेछ। यहाँ कोटेसनै दिनुभएको छ उहाँहरूले, त्यो कोटेसन अनुसार एग्रिमेन्ट भएको छ। अनि यहाँ त्यो एग्रिमेन्ट गर्दा हामी बिपी हामी सबै बसेर गरेको। अनि यो
15 लाख रुपियाँ,
15 लाख रुपियाँ कता गयो यो, ए 15 लाख रुपियाँ लाग्ने रहेछ। अनि त्यस पछाडि त्यो कोठा त डल्लै चिसो भयो होइन। अब त्यसपछि त्यो हाम्रो मानिसको डेड बडीहरू नदेखोस् भनेर त्यो भित्र च्याम्बर बनाउनु चाहिँ एउटा च्याम्बर बराबर 85,000 रुपियाँ लाग्ने रहेछ क्या।
85,000। कतिवटा च्याम्बर बनाउने
त्यो अब यस्तो हुन्छ, यो हामीले काम गर्दैछौँ अस्ति यहाँ।
कोठा चाहिँ?
कतिको हुने भयो हाम्रो?
कोठा यहाँ छ। यो त्यो सबै फ्रिज बनाइसक्दा त्यो कोठा कति भयो? 14 बाई 27, ए 14 27 इन्टु 12 27को कोठा हुँदो रहेछ।
निकै ठुलो।
भनेपछि त्यो कोठा बन्दाखेरि अब त्यो बिचमा यसो ग्याप छोड्नुपर्छ अरे नि त साइड साइडमा, त्यो वरिपरि सफा सफा गर्नु, त्यो कोठै पुरा गर्दा त झन् ठुलो हुन्छ, तर त्यो ट्याप्पै भित्तामा टाल्नु मिल्दैन अरे, त्यो हिँड्ने ठाउँहरू राख्नुपर्छ अरे, त्यसको एयर पास हुने के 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 के, त्यो फ्रिज पनि हामीले घरमा भित्तामा ड्याममा राख्दिनौँ नि, त्यस्तो बनाउनु पर्ने भएकोले यति बाई यतिको कोठा हुने भयो।
हजुर हजुर।
अनि त्यस कारण गर्दै गर्दा अब जस्तो अब अस्ति यहाँ हामीले माथि यो एकदम छत चुने थियो नि त, त्यहाँ ड्याम प्रुफहरू गर्दा त्यहाँ खर्च लागेको छ। त्यो खर्चहरू गर्दाखेरि अब त्यो हिसाब गरेर कतिवटा यो बनिसकेपछि कतिवटा च्याम्बर बन्छ, त्यसपछि फेरि थाहा हुन्छ।
यस दाताहरूले मर्चरी बनाइदिँदैछन् है,
यो अब एकदम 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 एकदमै ठुलो काम, जसले जस्तो हाम्रो शरीर, हाम्रो मान्छेको शरीर, मान्छे अहिलेको समयमा जस्तो मान्छेले मान्छेलाई हेला गरेर छिछि दूर दूर गर्दै पर खेदाउने समयमा जुन हाम्रा मरेका हाम्रा मान्छेहरूलाई पनि यति थोरै दुःख नहोस् हुन्छ नि, मरिसकेपछि त निर्जीव शरीर हो के हुन्छ भन्ने नसोचेर उहाँहरू पितृ एउटा देउता सम्झेर उहाँहरूको शरीर केही नगलोस् नबिग्रियोस् भनेर जुन हिसाबले उहाँहरूले यत्रो ठुलो मानवीय धर्म गर्नुभएको छ धरानको सम्पूर्ण समाजको लागि, यो त एकदमै यसको वर्णन गरेर साध्य छैन क्या। यो भन्छ नि भोकै बसेर धर्म हुने, कता कता गएर मन्दिर आएर विभिन्न प्रार्थना गरेर होइन क्या, मानवमा समाजमा आउने काम यसरी महत्त्वपूर्ण कामहरूमा सहयोग गऱ्यो भने सबभन्दा ठुलो धर्म त्यो हो। जो त्यो धर्म चाहिँ गर्नुभएको छ, जसले यहाँ डोनेसन गर्नुभयो, जसले सपोर्ट गर्नुभयो, उहाँहरूले यति ठुलो धर्म गर्नुहुन्छ त्यो वर्णन गर्नै सकिँदैन। मैले समाजमा हामीले गरेका कामहरूमा सबभन्दा राम्रो काम यो पनि लागिरहेछ। म आफैलाई गर्व महसुस गर्छु मैले यस्तो काममा।
दाताहरूले के भन्नुहुन्छ?
दातालाई त हृदयदेखि धन्यवाद, उहाँलाई त शब्दै छैन क्या, यति धेरै शब्द। तपाईँहरूको यो मन चाहिँ कहिले पनि नमरोस्, जय होस्।
यतिखेर हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानकै व्यक्तित्व हुनुहुन्छ। हजुर नमस्कार, यहाँको परिचय?
नमस्ते, मेरो नाम अशोक कुमार छ, म अस्पताल प्रशासन महाशाखाको प्रमुख हुँ।
सर, अब एउटा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यस्तो खालको काम चाहिँ सरकारी निकायबाट गर्नु पर्यो भने कति झन्झटहरू हुन्थ्यो होला?
यसो छ, पहल पहिला पनि नभएको भने गरे हो होइन, तर अब के छ भने अब मेन कुरा चाहिँ बजेटकै कुरा आइरहेछ। अब बजेट गर्दाखेरि धेरै खर्च लाग्ने भएपछि अब
टेन्डरको कुरा, प्रक्रियाका कुरा,
टेन्डर प्रक्रियाको धेरै टाइम लाग्ने भयो, अनि बजेटको पनि सुनिश्चितता हुनुपर्छ, बजेट पहिला नै निर्धारण गर्नुपऱ्यो। अब त्यो कुराहरू नभएर साधारण मर्मत सम्भारहरू त गरिराखेको छ, पहिलादेखि नै गरिरहेको छ। अब यो कोल्ड च्याम्बरहरू खरिद्ने किन्ने भनेपछि पहिला पनि कुरा नउठेको होइन, तर अरू मतलब अरू इक्विपमेन्टहरूको प्रायोरिटीमा यो त्यति परेन होला सायद त्यो बेला होइन। अनि यो त इक्विपमेन्टहरू त हामीले किनिरहेछौँ होइन। अब अहिले नेपाल सरकारबाट बजेट पनि हरेक वर्ष विनियोजन हुने गरेको छ, तर कति हुन्छ त्यो सशर्त हुन्छ क्या, तोकेर आउँछ अब फलानु फलानु इक्विपमेन्ट भनेर। अब त्यसरी नेपाल सरकारबाट नै बजेट यो मर्चरीको पुनर्स्थापना गर्न अथवा यो फलानु च्याम्बर किनेर तोकिएर आयो भने हामी त्यही शीर्षकमा खर्च गर्नुपर्छ। तर त्यस्तो तोकिएर आएन, पहिला बजेट आउँदाखेरि यसलाई त्यति प्रायोरिटीमा नपरेर अरू कुराहरू परेर किन। तर यसलाई अब अहिले जुन यो सचेत धरानले जुन एउटा सहयोग गर्नुभएको छ, यसले चाहिँ एउटा धेरै सुधार हुन्छ मर्चरीको, जुन अहिले व्यथिति छ, धेरै अप्ठ्यारो छ, त्यो एकदमै प्रशंसनीय काम हो। यसले चाहिँ धेरै हदसम्म चाहिँ यहाँको जुन भनौँ न जुन म्यानेजमेन्ट, सबको म्यानेजमेन्ट गर्दा धेरै राम्रो हुन्छ भनेर हामीलाई अपेक्षा।
जस्तै अहिले 8वटा मात्रै रहेछ होइन, अब यो बन्यो भने कति क्षमता हुनसक्छ? अब
यो यस्तो छ, जस्तै उहाँहरूले यसो भन्नुभएको छ, त्यो चाहिँ ओपन च्याम्बर हुन्छ। ओपन च्याम्बर भयो भने त्यसमा अब यसको टेक्निकल उहाँहरू पनि बुझ्नु, मलाई लाग्छ त्यो 10-12 वटासम्म बढी एकैचोटि आउँछ। अनि त्यसैमा अझै थप गर्न पनि मिल्छ क्या, आवश्यकता अनुसार त्यो च्याम्बर हुन्छ, रुममा मिल्छ।
रुममै राख्नु पनि मिल्यो।
यो जस्तै कोल्ड रुम, त्यो पुरै रुमलाई अहिले जस्तै हामी त्यो क्याबिनेट हुन्छ, क्याबिनेट चाहिँ हो, तर यो पुरै कोठै चाहिँ म त कोल्ड रुम बनाएपछि अब त्यसमा आफ्नो आवश्यकता अनुसार त्यसमा च्याम्बर थपेर जति पनि राख्न मिल्छ क्या त्यो क्यापेसिटी भन्नाले म्याक्सिमम् धेरै हामीलाई अहिले चाहिएको जति छ त्यति चाहिँ राख्न मिल्छ,
अहिलेको जुन क्षमता छ त्यसको त त्रिबलै भन्दा पनि हुन्छ होइन त?
मोटामोटी हुन्छ। किन अहिले अर्को हामीसँग अलरेडी छ, त्यो पनि हामीले यो प्रहरीको, नेपाल प्रहरीको थियो, उहाँहरूले नै अनुदानमा यो दिएको।
त्यस्तो हुन्छ प्रहरीको लागि मात्रै रहेछ।
पहिला त प्रहरीहरूको हाम्रो यहाँ आफ्नै एउटा उहाँहरूको सेन्टरै थियो, त्यो सेन्टर माथि पुछरेमा गएपछि उहाँहरू यो छोडेर जानुभएको छ। त्यसको लागि पनि हामीले पहल गरेको थियो, पहल गर्दाखेरि उहाँहरूले छोडेर जानुभयो। अनि त्यसमा चाहिँ अहिले सबै लावारिस त्यो बडीहरू चाहिँ मात्रै राख्छ। अहिले पनि 6-7 वटा जति छ त्यसमा, अब थाहा पाएअनुसार अहिले पनि त्यहाँ राखिरहेको छ। जति पनि त्यो लावारिस छ त्यसैमा राख्ने गरेको छौँ।
त्यो पनि च्याम्बर छ भित्र पनि, त्यसको पनि
त्यो च्याम्बर यस्तै कोल्ड च्याम्बर त्यो पनि, तर यो ओपन छ, त्यो पनि
तर ओपन छ त्यहाँ।
ओपन त हो नि, त्यो त खप्टै खप्टा भयो होइन?
जसै राख्न मिल्छ भने त्यसै
च्याम्बर भएन भने त फेरि एउटा माथि अर्को, अर्को माथि अर्को, अर्को माथि अर्को हुन्छ होइन?
त्यसमा त्यही भएर हामीले त्यसमा चाहिँ लावारिस लासहरू राखिरहेको छौँ कि अरू त राख्दैनौँ। अरू त हाम्रो त्यो उता परतिर हामीसँग त्यो 8वटा च्याम्बर छ, त्यसैमा अहिले म्यानेज गरिरहेको छौँ।
हस्, thank you sir.
Thank you.
दर्शक महानुभाव, यसरी चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको शवगृह स्थलमा हाम्रो वडाध्यक्ष जनप्रतिनिधि दुवैजना यसरी श्रम गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। त्यस्तो जनप्रतिनिधि यहाँ देखिरहनु भएको छ हाम्रो प्रवीण राई अनि त्यहाँदेखि हाम्रो विकास भाटी राई खटिरहनु भएको छ उहाँहरू। र एउटा चाहिँ जुन मर्चरीमा शव राख्नका लागि सधैँ पनि चाहिँ अत्यन्त पाउने कि नपाउने भन्ने तनाव थियो, त्यो तनावलाई केही हदसम्म निकै धेरै सपोर्ट साथ सहयोग यसबाट हुनेछ भन्ने कुरा आएको छ र बेलायत र हङकङवासीहरूबाट यसरी साथ सहयोग भएको छ। यिनै विषय र प्रसङ्ग राखेँ, तपाईँले आज देख्नुभयो। यो जानकारी दिँदै म पनि अब पनि बिदा हुन्छु। निरन्तर अपडेटमा रहनेछु भन्दै हवस् त, नमस्कार, जय धरान।